कथाको शीर्षक रहेको छ चन्द्रमाको आँसु र हराएको राज्य। कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो। अग्ला हिमालहरू र गहिरो निलो तालहरूले घेरिएको एउटा सुन्दर राज्य थियो, जसलाई ऐश्वर्यपुरी भनिन्थ्यो। यो राज्यमा सबै मानिसहरू सुखी र समृद्ध थिए, किनकि उनीहरूलाई चन्द्रमाकी देवीले आशीर्वाद दिएकी थिइन्। हरेक पूर्णिमाको रातमा चन्द्रमाले आफ्नो शीतल प्रकाशले राज्यलाई ढाक्थ्यो र त्यस प्रकाशले जमिनलाई उर्वर बनाउँथ्यो। बाली नाली फल्थे र रोगव्याधि हट्थे। तर एक दिन एउटा दुष्ट छायाको जादुगर ऐश्वर्यपुरीमा आयो। उसले